So hey guys, welcome back to my channel. त आजको भिडियो धेरै इन्ट्रेस्टिङ र राम्रो हुनेछ, यानि कि एकदम तपाईहरूलाई एकदम नै काम लाग्ने भिडियो छ। भिडियोलाई राम्रोसँग हेर्नुहोला। एकदम सिक्रेट ट्रिक बताउने नै छु तपाईहरूलाई, त्यो पनि वाच टाइमको एकदम सिक्रेट ट्रिक। यदि छोटो युट्युबर हुनुहुन्छ, सानो युट्युबर हुनुहुन्छ भने तपाईहरूलाई यो भिडियो अवश्य हेर्नुहोला। तपाईहरू यो भिडियो हेरिसकेपछि तपाईको च्यानल एक्ज्याक्टली मोनिटाइज हुन्छ तपाईहरू यो ट्रिक अपनाउनुभयो भने। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई वाच टाइम कसरी बढाउने एक दिनमा, तपाईहरू एक दिनमा पनि सब्स्क्राइब वाच टाइम बढाउन सक्नुहुनेछ। त्यसको लागि एकदम सिक्रेट ट्रिक छ, किनकि यो ट्रिक मैले आफैमा अप्लाई गरेर बनाएको छु, त्यही भएर भिडियो बनाएको। साथीहरू, पहिला बुझौँ वाच टाइम भनेको के हो। वाच टाइम भनेको तपाईको भिडियो हेरेको घण्टा, कति घण्टासम्म हेरेको छ त्यो बुझिन्छ वाच टाइम भनेको। र यसलाई पाउनलाई एक वर्षमा 4000 घण्टा पुगेपछि मात्र मोनिटाइज हुन्छ। तर म आज तपाईहरूलाई एकदम छोटो समयमा एक दिनमा दुई दिनमा पूरा हुने गरी सिकाउने छु। साथीहरू, भिडियोमा बनिरहनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, साथै सपोर्ट गर्नुहोस् र भिडियो स्किप नगरी हेर्नुहोस्। स्टेप बाई स्टेप बुझ्नुहुनेछ तपाईहरू मजाले। कुरो जान्छ भिडियोतिर। अब साथीहरू, यदि नयाँ युट्युबर हुनुहुन्छ भने तपाई पहिला क्याटेगोरी छान्नुहोस्। क्याटेगोरी सरी साथीहरू, जाउँ भिडियोतिर। अब भिडियोमा के छ भने पहिला टपिक छान्नुहोस्, सर्चेबल, एकदम ट्रेन्डिङ जुन टपिक मान्छेहरूले खोजिरहेछ त्यो टपिकमा भिडियो बनाउनुहोस्। किनकि त्यो टपिक कस्तो हुनुपर्छ भनेपछि कसरी 4 घण्टा वाच टाइम पुरा गर्ने, कसरी मोनिटाइज गर्ने युट्युब, यस्तै यस्तै खालको ट्रेन्डिङ एकदम सर्चेबल हो। त्यसैले यस्तोमा भिडियो बनाउनुहोस् र भिडियो एकदम क्वालिटी 8 देखि 10-12 मिनट 15 मिनटसम्म, 8 मिनटभन्दा माथि नै बनाउनुहोस्, भिडियो राम्रो बनाउनुहोस्। त्यसपछि एकदम सर्चेबल टपिकमा, एकदम ट्रेन्डिङ टपिकमा, जस्तै कि ट्रेन्डमा चलिरहेछ, कुन कुरालाई बढी भ्युवर्सले हेर्छ, खोज्छ, कुन कुरामा बढी चासो दिन्छ, त्यो कुरामा बनाउनुहोस्। र एकदम थम्बनेल, टाइटल, डिस्क्रिप्सन, SEO गरेर अब थम्बनेलमा एकदम एट्र्याक्टिभ बनाउनुहोस् ताकि दर्शकलाई हेर्ने बित्तिकै तपाईको भिडियोमा क्लिक गरेर भित्र पसोस्, यस्तो खालको बनाउनुहोस् थम्बनेल। थम्बनेलमा एकदम 2-4 लाइन, 2-4 शब्द लेखेर, 4-6 शब्द लेखेर एकदम देखिने गरी बनाउनुहोस् ताकि भिडियोमा क्लिक गरून् त्यो थम्बनेल देख्ने बित्तिकै, त्यस्तो खालको थम्बनेल बनाउनुहोस्। र टाइटलमा पनि कस्तो गराउनुहोस् भनेपछि एकदम सर्चेबल, कुन टाइटल चाहिँ एकदम एट्र्याक्टिभ छ, कुन टाइटल खोजिरहेछ मान्छे, त्यो किसिमको टाइटल बनाउनुहोस्। त्यसपछि डिस्क्रिप्सनमा आउँछ। डिस्क्रिप्सनमा त्यो भिडियोको बारेमा अलिकति थोरै लेखिदिनुहोस्, यस्तो यस्तो खालको भिडियो हो भनेर लेखिदिनुहोस्। त्यसमा किवर्डहरू राख्नुहोस्, ह्यासट्यागहरू राख्नुहोस्, ह्यासट्यागहरू, किवर्डहरू एकदम trending keyword, trending hashtag, trending डिस्क्रिप्सनहरू राख्नुहोस्। त्यसपछि तपाईको आउँछ थम्बनेल। थम्बनेलमा पनि राम्रो बनाउनुहोस्। त्यसपछि SEO गर्नुहोस्। सबै गरिसकेपछि तपाई अपलोड गर्नुहोस् र अपलोड गरेपछि तपाईको भिडियो भाइरल हुन्छ अनि छिटै नै तपाईको भ्युज पुग्छ र वाच टाइम पनि पुग्छ, सब्स्क्राइबर पनि गेन हुन्छ। किनकि जुन टपिक जुन टपिक ट्रेन्डिङ टपिकमा भिडियो बनाउनुहुन्छ त्यो भिडियो छिटै नै भाइरल हुन्छ, किनकि त्यसको खोजी हुन्छ बढी। त्यसैले जहिले नि किबोर्डमा त्यो सर्चेबल किबोर्ड मात्रै हाल्नुहोस्, एकदम सर्चेबल जुन सर्चमा आउँछ त्यस्तो किबोर्ड राख्नुहोस् अनि तपाईको च्यानल छिटो नै मोनिटाइज हुन्छ। जस्तै कि मेरो भयो, मैले गरेँ, हालाकि मोनिटाइज त भएको छैन अझै, तर अप्लाई गर्ने, अब अप्लाई गर्ने एक दुई हप्ता पछि अप्लाई गर्छु। वाच टाइम त पुगिसकेछ, सब्सक्राइबर पनि धेरै भइसकेछ, तर अब अप्लाई गर्ने बाँकी छ, अब अप्लाई गर्छु। त्यसपछि तपाईहरूलाई फेरि भिडियो बनाएर देखाउने नै छु। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो यस्तै इन्ट्रेस्टिङ भिडियो एकदम युट्युब सम्बन्धी ल्याउने नै छु। त्यसका लागि बिदा चाहन्छु। हस्त धन्यवाद सबैलाई। Bye bye.